पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि पुरुषोत्तम भगवान पर्यौं शरण, पुरुषोत्तम भगवान पर्यौं शरण। कथा सुन्छौं प्रत्येक दिन, गर्नुहोस् कल्याण। जय बोलौं पुरुषोत्तम भगवानको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, प्रत्येक दिन झैं आज पनि पुरुषोत्तम मास माहात्म्य कथा श्रीमद् बृहन्नारदीय पुराण अन्तर्गत हजुरहरूलाई हामीले श्रवण गराउँदैछौँ। आजको नयाँ अध्याय 12 भित्रका दिव्य पावन कथा श्रवण गराउनका लागि म टीकाराम पौडेल ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट प्रत्येक दिन झैं उपस्थित भएको छु। सर्वप्रथम सबैमा जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। भक्तवृन्द, त हजुरहरूले विशेष यो पावन समयलाई खेर जान दिनुभएको छैन। कुनै न कुनै शुभ कर्म गर्ने क्रममा कथा मात्रै भए पनि श्रवण गरेर अगाडि बढ्ने भक्तजनहरूको अवश्यमेव पुरुषोत्तम भगवानले कृपा गर्नुहुनेछ, यसरी भनिएको छ। हजुरहरूले यहाँ मूल पाठ श्रवण गर्नुहोला। म पहिले मूल पाठ संस्कृतका यी देववाणीहरू उच्चारण गरेर श्रवण गराउनेछु। यसबाट प्राप्त हुने जो ऊर्जा छ, यो ऊर्जाले हजुरहरू सबैलाई राम्रो हुनेछ। अनि त्यस पछाडि उल्था गर्दै कथा गरेर हजुरहरूलाई यहाँभित्रका रहस्यात्मक कुराहरू र यहाँ कथामा बताउन खोजिएको कुरा के हो, यी सबै कुरालाई बुझाएर कथा म श्रवण गराउनेछु। हजुरहरूले श्रवण गरि नै राख्नु भएको छ। हजुरहरू जतिले हामीलाई भिडियोमा लाइक गरेर, कमेन्ट गरेर र भिडियोलाई सेयर गरेर ज्ञानबाणी पुण्य मिल्छ भन्ने उद्देश्यले हजुरहरूले अरू अरू सामुन्नेमा भिडियो पुर्याइदिनु भएको छ। हजुरहरू सबैलाई पुरुषोत्तम भगवानको कृपा मिलोस्। सबैलाई धन्यवाद भन्दै आउनुहोस् भक्तवृन्द, सर्वप्रथम ध्यान गरौँ अनि हामी कथा मूल पाठसहित श्रवण गराउनेछौँ। हजुरहरूसँग पनि पुष्प भए लिनुहोला, नभए हामीले यहाँ पुष्प चढाउँदैछौँ पुरुषोत्तम भगवानलाई। यो हजुरहरू सबैको हो, हामीले यसरी मानेका छौँ। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। पुरुषोत्तम भगवानको जय। सर्वप्रथम मूल पाठ श्रवण गर्नुहोला ध्यानपूर्वक। हजुरहरूले मूल पाठ श्रवणको जो पुण्य हो, यो अथाह पुण्य प्राप्त गर्दै हुनुहुन्छ। यो वर्षमा हामीले मूल पाठ अनि कथा दुवैलाई प्रस्तुत गरेका छौँ। अथ द्वादशोऽध्यायः। नारद उवाच।
सीति कण्ठे गते नाथ बाला किम करोच्छुचा शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। श्रीनारायण उवाच। एवमेव पुरा पृष्ठ श्रीकृष्ण पाण्डुसूनुना यदुवाच वचो राज्ञे तन्मे निगदतः शृणु। श्रीकृष्ण उवाच। एवं गते शिवे राजन् सा बाला विगत प्रभा निश्वास परमा भीता साश्रुनेत्रा कृशोदरी हृदयाग्न्युत्थित ज्वाला ज्वलिताङ्गी कुमारिका दावाग्निदग्धपत्रा सा लतेवासित तपस्विनी। दुःखमृष्यामाप्तवत्यामेवं कालो महान् गतः असौ तामवचस्कन्द तादृशीं तापसीं प्रभो। सहसा तां समापन्नां फणिवाखुनि वेशनम् इति कालेन बलिना वशं नीता तपस्विनी। प्राम्रेण मेघावृते व्योम्नि विद्युत् सौदामनि यथा तथाश्रमे स्वके नष्टा तपसा दग्धकल्मषा। तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिप बृहत् सम्भार सम्पन्नमकरोत् यज्ञमुत्तमं। तद्यज्ञकुण्डादुद्भूता कुमारी कनकप्रभा सेयं द्रुपदशार्दूलतनया प्रथिता भुवि। द्रौपदी सर्वलोकेषु आरसेय्या पुरा भवत सेयं स्वयंवरे राजन् मत्स्य वेदे कृते सती। लब्धार्जुनेन पाञ्चाली क्षुभिते राजमण्डले तृणीकृत्य नृपान् सर्वान् भीष्मकर्णादिकान् बहून्। सेयं कचग्रहं प्राप्ता दुष्टदुःशासनान् मुनि वचांसि कर्णमूलानि श्राविता वरवर्णिनी। मया चोपेक्षिता राजन् पुरुषोत्तम हेलनाथ यदा मयि कृतस्नेहा मन्नामान्य मदन मुहुः। दामोदर दया सिन्धो कृष्ण कृष्ण जगत्पते हे नाथ हे रमानाथ केशव क्लेश नाशन। न माता न तातो न च भ्रातृवर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेयः न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेस्ति। गोविन्द गोपिकानाथ दीनबन्धु दयानिधे दुशासन पराभूतां किं न जानासि मां प्रभो। दुशासन पराभूता यदा द्रुपदनन्दिनी मदीयं स्मरणं प्राप्ता विस्मृतापि मया पुरा। शीघ्रं गरुडमारुह्य तत्रागत्य स्थितेन वै पुरीतानि मया राजन्नस्यै वासांस्यनेकशः। सदा मयि कृतस्नेहा मत्प्राणा मत्परायणा ममाति वल्लभा साध्वी सखी मे प्राणसन्निभा। तथाप्युपेक्षी तेयं सा पुरुषोत्तम हेलनाथ हरिवल्लभ मासस्या वमन्तुः पातनं मया। निशितं मुनिदेवानां सेव्योऽयं पुरुषोत्तमः किं पुनर्मानुषाणां तु सर्वार्थफलदायकः। तस्मादाराधयस्वैन मागामि पुरुषोत्तमं वर्षे चतुर्दशे पूर्णे सर्वं ते भविता शुभं। व्यलोकीयस्तु द्रौपद्याः केशाकर्षणनिष्ठुरं तन्नारीणामहं राजन् निर्वपिष्ये लकान् रुषा। सुयोधनादिभूपालान् सर्वान्नेष्ये मयालयं सर्वशत्रुक्षयं कृत्वा त्वं च राजा भविष्यसि। न मे क्षीरोदतनया प्रिया नापि हलायुधः न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकी। यादृशा मे प्रिया भक्तास्तादृशो नास्ति कश्चन येन मे पीडिता भक्तास्तेनाहं पीडितः सदा। द्वेषो मे नास्ति तत्तुल्यो यमस्तस्य फलप्रदः नावलोक्यो मया दुष्टो दण्डार्थमपि पाण्डव। श्रीनारायण उवाच। श्रीकृष्ण सतान् समाश्वास्य पाण्डवान् द्रौपदीं तथा कुशस्थलीं जिगमिषुरुवाच मधुसूदनः। राजन्नद्य गमिष्यामि द्वारकां विरहाकुलां वासुदेवो महाभागो बलदेवो ममाग्रजः। मन्मातः देवकी देवी गदसाम्बादयो परे आहुकाद्या यादवास रुक्मिण्याद्याश्च या स्त्रियः। सर्वे ते निमिषैर्नेत्रैर्मदागमन काङ्क्षिणः मामेव चिन्तयन्त्येवं मद्दर्शन समुत्सुकाः। श्रीनारायण उवाच।
इत्युक्तवन्तं देवेशं कथञ्चित् पाण्डुनन्दनः हरिप्रयाण मालक्ष्य तमोचुर्गद्गदाक्षरं जीवनं नो भवानेव यथा वारि जलौकसां पुनर्दर्शन मल्पेन कालेनास्तु जनार्दन। पाण्डवानां हरेर्नाथो नान्य कश्चित् जगत्त्रये इत्थं सर्वे वदन्त्यद्धा तस्मान्नः पाहि सर्वदा। न विस्मार्या वयं सर्वे त्वदीया जगदीश्वर अस्मच्चेतो मिलिन्दानां जीवनं त्वत्पदाम्बुजं मुहुर्मुहुः प्रार्थयामो भवानेवावलम्बनम्। असकृत पाण्डुपुत्रेषु वदतस्वेवं यदुद्वः मन्दं मन्दं समारुह्य रथं प्रेम परिप्लुतः ययौ द्वारवती मे तत्परावृत्त्यानुगच्छतः। नारायण उवाच अथ श्रीद्वारकानाथे गते द्वारवतीं तदा राजापि सानुजस तप्यंस तीर्थानि विचचारः। पुरुषोत्तमे मनः कृत्वा ब्रह्मण श्रीभगवत प्रिये अनुजानीहि कृष्णां च विश्वकसेन वचः स्मरन्। अहो श्रुतवती वोग्रं महात्म्यं पौरुषोत्तमं कथं सुखानि लभ्यन्ते नाभ्यर्च्य पुरुषोत्तमं। स धन्यो भारते वर्षे स पूज्यः श्रेष्ठ एव सः विविधैर्नियमैर्यस्तु पूजयत पुरुषोत्तमम्। एवं सर्वेषु तीर्थेषु भ्रमन्तः पाण्डुनन्दनाः पुरुषोत्तममासाद्य व्रतं चेरुर्विधानतः। तदन्ते राज्यमतुल मवापुरगतकण्टकं पूर्णे चतुर्दशे वर्षे श्रीकृष्ण कृपया मुने दृढधन्वा नृपः सर्वं सूर्यवंशसमुद्भवः पुरुषोत्तममासस्य सेवनान् महतीं श्रियं पुत्रपौत्रसुखं चैव भुक्त्वा भोगाननेकशः जगाम भगवल्लोकमगम्यं योगिनामपि। एतन्मासस्य माहात्म्यमतुलं मुनिसत्तम नाहं वक्तुं समर्थोऽस्मि कल्पकोटिशतैरपि। सूत उवाच पुरुषोत्तममासस्य कृष्णद्वैपायनादहं माहात्म्यं श्रुतवान् विप्रा वक्तुं तदपि न प्रभुः। अस्य माहात्म्यमखिलं वेत्ति नारायणः स्वयम् अथवा भगवान् साक्षात् वैकुण्ठ निलयो हरिः। ब्रह्मादिदेवानतपादपीठ गोलोकनाथेन स्वकीकृतस्य माहात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्यः। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे पुरुषोत्तम व्रतोपदेशं नाम द्वादशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। पुरुषोत्तम भगवानको जय। हजुरहरूले हिजो 11औं अध्यायमा सुन्नुभयो अज्ञानता र घमण्डले पुरुषोत्तम महिनाको निन्दा गर्ने ती ऋषि कन्यालाई भगवान शिवजीले अर्को जन्ममा तिम्रा पाँचवटा पति हुनेछन् भनेर अचम्मको वरदान दिनुभएको थियो र भगवान शिवजी अन्तर्धान पनि हुनुभएको कथा हजुरहरूले हिजोको प्रसङ्गमा श्रवण गर्नुभयो। भक्तजनहरू, अब आजको 12औं अध्याय अत्यन्तै मार्मिक र रहस्यमय रहेको छ र ज्ञानवर्धक पनि रहेको छ। आज हामीले सुन्नेछौँ भगवान शिवजी त्यहाँबाट जानु भइसकेपछि त्यो सुनसान जङ्गलमा ती कन्याको अवस्था कस्तो भयो होला, अब उनी कसरी मरेर अर्को जन्ममा कुन राजाको घरमा जन्मिन पुगिन् अनि महाभारतको भारी सभामा द्रौपदीको लुगा तानिँदा भगवान श्रीकृष्णले सुरुमै किन बचाउनु भएन, कारण के थियो अनि अन्त्यमा कसरी उद्धार भयो त उनको? एउटा सानो गल्तीले मानिसलाई जन्म जन्मान्तरसम्म कसरी पिरोल्दछ भन्ने कुरा आज हामी शास्त्रको गहिराईबाट बुझ्नेछौँ। भक्तवृन्द, आउनुहोस् एकाग्र मनले भगवानको चरणमा ध्यान लगाउँदै कथा श्रवण गर्नुहोला। भक्तवृन्द, यो कथा नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउँदै हुनुहुन्छ भने यही कथा बदरी वनमा नरनारायण भगवानले नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। अनि यही कथा वनमा भएका 5 पाण्डवहरूलाई, युधिष्ठिर, अर्जुन लगायत 5 पाण्डवलाई भगवान श्री कृष्णले श्रवण गराउँदै हुनुहुन्छ। सूतजीले नैमिषारण्यवासीलाई भन्नुभयो, हे नैमिषारण्यवासी हो, भगवान श्री नरनारायणले यो कथा श्रवण गराउनु भयो कि ती बालिकालाई भगवान साम्ब सदा शिवजीले पनि ज्ञान दिएर अन्तर्धान हुनुभयो भनेर सुनाइसकेपछि अब यहाँ नारदजीले नारायण प्रभुसँग प्रश्न गर्नुभयो। के भनेर प्रश्न गर्नुभयो भने, सीती कण्ठे गते नाथ बाला किम करो छुचा शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। हे नाथ, हे नारायण, सीतीकण्ठ भगवान शिवजी देख्दा देख्दै अल्पिनु भयो। ती बालिकाले हेर्दा हेर्दै त्यहीँनिर अन्तर्धान हुनुभयो। अब त्यस पछाडि सुर्तामा परेकी ती बालिकाले के गरिन् होला? हे प्रभु, अब म यो कथा सुन्न चाहन्छु, हजुरले कृपा गरेर मलाई श्रद्धापूर्वक श्रवण गराउनुहोस्, धर्म ज्ञानका लागि मलाई बताउनुहोस्, म ज्ञान लिन चाहन्छु। यसरी भनिसकेपछि अब यहाँ श्री नारायण भगवान भन्नुहुन्छ, एवमेव पुरा पृष्ठ श्री कृष्ण पाण्डुसूनुना यदुवाच वचो राज्ञे तन्मे निगदतः शृणु। ए बाबु, ए नारद, सुन है त, म भन्दैछु। अब यो कथा मैले तिमीलाई श्रवण गराउँदैछु नि, हो यही कथा युधिष्ठिरलाई यानि कि पाण्डुका छोरा पाँच पाण्डवहरू लगायत युधिष्ठिरलाई सम्बोधन गर्दै भगवान श्री कृष्णले सुनाउनु भएको थियो। अब युधिष्ठिरले पनि तपाईँले अहिले जुन प्रश्न सोध्नु भएको थियो नि, भगवान श्रीकृष्णसँग पनि यही प्रश्न सोध्नु भएको थियो। त्यतिखेर राजा युधिष्ठिरलाई श्रीकृष्णले जुन कुरा भन्नुभएको थियो, म हे नारद तिमीलाई त्यही कुरा सुनाउँदैछु, ध्यानपूर्वक सुन है त भनेर यहाँ भन्नुभयो। हे नारद, त्यतिखेर भगवान श्रीकृष्णले के भन्नुभएको थियो त? यहाँनिर भन्नुहुन्छ नारायण प्रभुले, श्रीकृष्णले पाँच पाण्डव लगायत युधिष्ठिरलाई सम्बोधन गर्दै भन्नुभएको थियो, एवं गते शिवे राजन सा बाला विगत प्रभा निश्वास परमा भीता शास्त्रु नेत्रा कृशोदरी। हे राजन, हे युधिष्ठिर, यसरी भगवान शिवजी गइसकेपछि उदास भएकी त्यो पातलो कम्मर वाली कन्या खुइया खुइया गर्दै अत्यन्त डराउन लागिन् र आँसु चुहाउँदै उनी बिचरी रुन लागिन्। हृदयको आगो दन्केर उठेको ज्वालाले भतभती जलेकी ती तपस्विनी कुमारी त्यतिखेर डढेलोले पात डढेको लहरा जस्तै हुन लागिन्। यस्ता प्रकारले दुःख र पिरै पिरले पिरिएकी त्यस कन्याको धेरै समय बितेर गयो। यहाँ श्रीकृष्णले भन्दै हुनुहुन्छ, हे पाँच पाण्डव हो, हे युधिष्ठिर, एकाएक एक दिन मुसाको प्वालमा पसेको सर्पले मुसालाई जसरी आफ्नो वशमा गर्दछ नि, हो त्यस्तै प्रकारले ती तपस्विनीलाई पनि शक्तिशाली काल मृत्युले आक्रमण गर्यो। उनको शरीरलाई प्राणले छोड्ने बेला भो। हामीले यसरी बुझ्न पर्यो। वर्षा ऋतुमा मेघले ढाकेको आकाशमा जसरी बिजुली मिलिक्क चम्किएर हराउँछ नि, त्यसै गरी तपस्याले पाप डढेकी ती कन्या आफ्नै आश्रममा मरेर गइन्। आफ्नै आश्रममा उनको मृत्यु भयो। हामीले यसरी बुझ्नु पर्यो भक्तवृन्द। तर कथा यहाँ सकिँदैन भक्तजनहरू। अनि अर्को जन्ममा ती कन्या कहाँ गइन् त, को भएर जन्मिन् त भक्तवृन्द? अब यहाँ बुझ्नुहोला। उनी मरेकै समयमा यता धर्मात्मा राजा यज्ञसेन द्रुपदले ठुलो सरसामानले सम्पन्न भएको अति उत्तम यज्ञ गर्दै थिए। त्यसै यज्ञ कुण्डबाट सुनको जस्तो कान्ति भएकी कुमारी कन्या उत्पन्न भइन्। भक्तवत्सल भगवानको जय। त्यही कन्या पछि द्रुपद राजाकी छोरी कहिएर संसारमा प्रख्यात भइन् र उनैको नाम द्रौपदी भयो। भन्नुको मतलब यिनै बालिकाको मृत्यु भयो, यिनै बालिका अब द्रुपद राजाको यज्ञ कुण्डबाट प्रकट भएर द्रौपदीको रूपमा उनी यस धराधाममा जन्मिन्। पहिले मेधावी ऋषिकी छोरी जो आर्सेई थिइन्, उनी नै अहिले सारा लोकमा द्रौपदी नामले विख्यात भइन्। हे राजन युधिष्ठिर, तिनै द्रौपदीको स्वयंवरमा मत्स्य भेदन गर्दा सारा राजाहरूलाई र भीष्म कर्ण आदि धेरै वीरहरूलाई तृण बराबर गरेर क्षुभित राजाहरूका बीचमा अर्जुनले पाञ्चाली द्रौपदीलाई जितेर प्राप्त गरेका थिए। भक्तजनहरू, द्रौपदीको विवाह त भयो अथवा अर्जुनले द्रौपदीलाई जित्न त जितेर आफ्नो बनाउनु भयो, तर त्यस पछाडि कस्तो खालको महादुःख आइलाग्यो त यी द्रौपदीलाई? हजुरहरूले यहाँ कथा सुन्दै अगाडि बढ्नुहोला। अर्जुनले जब जितेर लिएर जाँदै हुनुहुन्थ्यो, माता कुन्ती आफ्नो कुटियामा भित्र केही काम गरिराख्नु भएको थियो। बाहिरबाट पाँच पाण्डवहरू पनि साथसाथमै थिए, सबैजना युधिष्ठिर लगायत सबै दाजुभाइ साथमै हुनुहुन्थ्यो। बाहिरबाट आवाज लगाउनु भयो, ए माताजी हेर्नुहोस्, आज हामीले के लिएर आएका छौँ, हामीले राम्रो आज हजुरलाई प्रसन्न बनाउने उपहार लिएर आएका छौँ भनेर बाहिरबाट आवाज लगाएका। भित्रबाट कुन्तीले भन्नुभयो, जेसुकै ल्याए पनि तिमीहरूले पाँचैजनाले त्यसलाई बाँडेर लिनु है, पाँचैजनाको त्यो होस् है भनेर यसरी कुटियाभित्रबाट नहेरिकन भनिदिनु भयो। त पाँचैजनाले द्रौपदीलाई स्वीकार गर्नुपर्ने भयो। पूर्व जन्ममा उनले नै आफैले पाँचचोटि पति मागेकी थिइन् भक्तवृन्द। पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, मलाई पति दिनुहोस् भनेर भगवान भोलेनाथसँग आशीर्वाद मागेकी थिइन्। भगवान भोलेनाथले पनि तथास्तु भनिदिनु भएको थियो भक्तवृन्द। आज हेर्नुहोस्, हो यही प्रभावले गर्दाखेरि अब यिनै द्रौपदी पाँचैजनाकी भइन्। तिनै द्रौपदीले दुशासनबाट एकदम गाली बेइज्जती सुन्नु परेको थियो। त्यति मात्रै होइन भक्तवृन्द, तिनै द्रौपदीको केसमा दुशासनले समातेर तानेका थिए। अनि त्यति मात्रै होइन, द्रौपदीको साडी पनि तानेका थिए। अनि ती अति नै भली अत्यन्तै सुशील ती द्रौपदीले हेर्नु कसैको लागि कुभलो चाहँदिनथिन् उनी, तर फोहोर लाज मर्दो वचनहरू उनैले सुन्नु परेको थियो। हेर्नु त पूर्वजन्ममा पुरुषोत्तम महिनाको हेला गर्नाले यिनले भारी सभामा पनि बेइज्जती भोग्न पर्यो। अब यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, तिमीहरू कि जो द्रौपदी छिन् नि, हो यिनले त्यो भारी सभामा दुःख पाउनु परेको कारण यो पनि हो। दुशासनले भारी सभामा यिनको साडी तानिरहेका बेलामा, कपाल तानिरहेका बेलामा मैले पनि कहाँ वास्ता गरेर, सुरुमा मैले वास्ता गरिनँ नि, तर जब यिनले ममा स्नेह गरेर मेरा नामहरू बारम्बार लिन थालिन् नि, के भन्दा यिनले बारम्बार नाम लिइन् त भक्तजनहरू। अब यहाँ द्रौपदीले भगवानलाई कसरी पुकार्छिन् ध्यान दिएर सुन्नुहोला। त्यो समयमा द्रौपदीले बारम्बार भगवानको स्मरण गरेकी थिइन्। दामोदर दया सिन्धो कृष्ण कृष्ण जगतपते, हे नाथ हे रमानाथ केशव क्लेशनाशन। त्यो समयमा द्रौपदीले भनिन्, रुँदै रुँदै भनिन् अरे, हे दामोदर, हे दया सिन्धो, हे कृष्ण, हे जगतपते, हे नाथ, हे रमानाथ, हे दुःख निवारक केशव, यतिखेर मेरा न आमा न बुबा न दाजुभाइले सहयोग गरिरहेका छन्। न माता न तातो न च भ्रातृवर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेयः, न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवान्येव मेस्ति। न मलाई सखी सहेली न इष्टमित्रले सहयोग गरिराखेका छन् हे प्रभु भनेर पुकार गरिन्। न मेरा पतिहरू नै कोही रक्षाका लागि उत्रिरहेका छन्, हे अन्तर्यामी कृष्ण, यतिखेर मेरो सर्वस्व तपाईँ नै हो। द्रौपदीले के भनिन् त्यतिखेर, मेरो सर्वस्व हजुर नै हो हे भनेर पुकार गरिन्। हे गोविन्द, हे गोपिकानाथ, हे दीनबन्धो, यतिखेर दुशासनबाट मेरो बेइज्जत भइरहेको छ, मलाई के हजुरले देखिराख्नु भएको छैन भनेर यसरी पुकार गरिन्। भक्तजनहरू, भगवानले तपाईँको पुकार कति बेला सुन्नुहुन्छ थाहा छ? जबसम्म द्रौपदीले पनि आफ्नै दाँतले साडी च्यापेर आफ्नो बलमाथि घमण्ड गरेकी थिइन् नि, त्यो समयमा श्रीकृष्ण आउनु भएन। तर जब उनले मेरो केही पनि लागेन हे प्रभु भनेर दुवै हात माथि उठाएर हे कृष्ण, हे सखा, मेरो रक्षा गर्नुहोस् भनिन् नि, तब श्रीकृष्ण मात्रै आउनु भएन नि, त्यहाँ भगवान श्रीकृष्ण नै साडी भनेर प्रकट हुनुभयो अनि द्रौपदीको लाजको रक्षा गर्नुभयो। यस्तै प्रकारले जबसम्म तपाईँ हामी पनि म आफै गर्न सकिहाल्छु नि, म जस्तो जान्ने को छ र, म सबै कुरा गरिहाल्छु भनेर अहङ्कार गर्छौँ, म जस्तो सुकै अप्ठ्यारोमा पनि एक्लै जिउन सकिहाल्छु नि भनेर घमण्ड गर्छौँ, त्यतिखेर ईश्वर पनि मौन बस्नुहुन्छ। दुःख पीडा परेका बेलामा पनि भगवान मौन भएर बसिराख्नु भएको हुन्छ। अनि जब हामीले आफ्नो अहङ्कारलाई शून्यमा झारेर दुवै हात माथि उठाउँछौँ र भन्छौँ, हे प्रभु अब चाहिँ मैले सकिनँ, मैले हार खाएँ, हे प्रभु मेरो हजुर हुनुहुन्छ, र हजुरको म छु भनेर जब हामी समर्पण भाव देखाउँछौँ त्यो समयमा भगवान दौडिँदै आउनुहुन्छ। तर याद राख्नुहोस्, अहिले कलियुग हो। भगवान सत्ययुगमा जस्तो शङ्खचक्र गदा पद्म लिएर आउनुहुन्न, गरुडमा चढेर पनि आउनुहुन्न। अब कसरी आउनुहुन्छ त? उहाँ त कुनै न कुनै सहयोगी मान्छेको रूपमा त्यहाँनिर प्रकट भइदिनुहुन्छ। अप्ठ्यारोमा साथ दिने साथीको रूपमा वा तपाईँकै मनमा आउने एउटा हिम्मत बनेर दौडिएर आउनुहुन्छ। भगवानको शरण मात्रै परेर हेर्नुहोस् न, तपाईँमा हिम्मत आउँछ, तपाईँमा आनन्द आउँछ, शान्ति आउँछ। माध्यम मान्छे हुन्छ त्यतिखेर तपाईँलाई सहयोग गर्न आउने, तर कृपा ईश्वरको हुन्छ। भक्तवृन्द, यहाँ विचार गर्नुहोस् त, द्रौपदीले सुरुमै भगवानलाई किन पुकारिनन् होला? किनभने सुरुमा उनलाई आफ्ना बलवान पतिहरूको घमण्ड थियो। बुझ्नु, पाँच पाँचजना पतिहरू थिए द्रौपदीजीका। सबैभन्दा श्रेष्ठ धनुर्धारी अर्जुन हुनुहुन्थ्यो, सबैभन्दा श्रेष्ठ गदा धारण गर्नेवाला भीम हुनुहुन्थ्यो, तरवार धारण गर्नेवाला नकुल सहदेव थिए, सबैभन्दा श्रेष्ठ भाला चलाउन जान्ने त्यतिखेर धर्मराज युधिष्ठिर हुनुहुन्थ्यो। त्यही भएर मेरो रक्षा भइहाल्छ नि भन्ने लागेको थियो। मैले किन भगवानको शरणमा पर्न पर्यो र भन्ने यिनलाई घमण्ड थियो। जब दुशासनले लुगा तान्न थाल्यो, उनले भीम र अर्जुनका मुखमा हेरिन्। उनीहरूले टाउको निहुर्याए। कसले? पाँच पाण्डवले केही पनि बोलेनन्। भीष्म पितामह गुरु द्रोणाचार्यतिर पनि हेरिन्, केही भइहाल्छ कि भनेर। उनीहरू पनि मौन बसे। अन्त्यमा आफ्नै दाँतले लुगा च्यापेर बल गरिन्, तर सकिनन्। आजको हाम्रो समाजको अवस्था पनि ठ्याक्कै यस्तै छ। जबसम्म मानिसलाई आफ्नो धन सम्पत्ति पद शक्ति र नाता गोताको घमण्ड हुन्छ नि, तबसम्म साँचो अर्थमा ईश्वरको याद त्यतिखेर आउँदैन। भगवान हामीले त्यतिखेर सम्झिँदैनौँ। मानिसलाई लाग्छ मलाई सङ्कट पर्दा मेरा इष्टमित्रले बचाइहाल्छन् नि, मलाई सङ्कट पर्दा मेरो ब्याङ्क ब्यालेन्सले बचाउँछ नि, मसँग अथाह धन सम्पत्ति छ, यसरी घमण्ड गर्छन्। तर जब जीवनमा सङ्कटको हुरी चल्छ तब न नाता गोता त्यतिखेर तपाईँका लागि काम लाग्ने हुन्छन्, न तपाईँको धन सम्पत्तिले त्यतिखेर काम गर्छ। जब द्रौपदीले चारैतिरबाट आस मारेकी थिइन् नि र आफ्ना दुवै हात माथि उठाएर हे कृष्ण अब मेरो सर्वस्व तपाईँ नै हुनुहुन्छ भनिन् त्यो समयमा, तब त्यो समयमा चमत्कार भयो भक्तवृन्द। त्यतिखेर द्रौपदीको साथमा त्यत्र बलवान पति थिए। हेर्नु, पाँच पाँचजना पतिहरू थिए। कसैले रक्षा गरे? बलले काम दियो त्यतिखेर, बुझ्नु, धनले काम दियो त्यतिखेर। जब मानिसले आफ्नो सम्पूर्ण अहङ्कारलाई अब शून्यमा झार्छ नि, मलाई केहीले पनि काम नलाग्ने रहेछ, अन्तिममा मैले भगवानको शरणमा जानुपर्ने रहेछ भनेर अहङ्कारलाई उसले पैताला मुनि राख्छ, घमण्डलाई पैताला मुनि राख्छ र पूर्ण रूपमा ईश्वरको शरणमा पर्छ नि, तब भगवानले हाम्रो रक्षा गर्नुहुन्छ। त्यसैले समर्पण नै सबैभन्दा ठुलो प्रार्थना हो। भक्तवत्सल भगवानको जय। भगवान श्रीकृष्ण भन्नुहुन्छ, बुझ्नु, द्रौपदीले यसरी पुकारेपछि भगवान श्रीकृष्णले अब के गर्नुभयो त भक्तवृन्द सुन्नुहोस्। यहाँनिर भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे पाँच पाण्डव हो, मैले उनको पुकारमा त्यति वास्ता गरेको थिइनँ पहिले त, तर जब पछि द्रौपदी दुष्ट दुशासनबाट बेइज्जत हुँदा पूर्ण रूपमा मेरो शरणमा परिन् नि, तब तुरुन्तै म गरुडमा चढेर उहाँ आएर हे राजन, हे युधिष्ठिर, तिमीहरूकी पत्नी यो द्रौपदीलाई मैले नै अदृश्य रूपमा अनेकौं वस्त्रहरू दिएर यिनको लाज बचाएको थिएँ। त्यतिखेर तिमीहरू पनि छक्क परेका थियौ नि, कहाँबाट यो साडी यति लामो आएको आइछ भनेर। हो, त्यतिखेर म आफै साडी बनेर आएको थिएँ। बुझ, शीघ्रम गरुडमारुह्य तत्रागत्य स्थिते न वै। त्यतिखेर म त्यहाँ उपस्थित भएँ, तर मलाई कसैले पनि देखेनन्। ल हेर्नु है, यहाँ भगवान भन्नुहुन्छ, हे पाँच पाण्डव हो, उनी सधैँ ममा स्नेह गर्ने थिइन्, मलाई नै प्राण मान्ने, मेरी अत्यन्त प्यारी र प्राण तुल्य सखी थिइन्, त्यही भएर मैले उनलाई बचाउनका लागि आएँ। भगवान श्रीकृष्णले भन्नुभयो, हे पाँच पाण्डव हो, पुरुषोत्तम महिनाको हेला गरेकी थिइन् यिनले पूर्वजन्ममा, त्यसैले मैले सुरुमा यिनको उपेक्षा गर्नु परेको हो, यिनले आफूले गरेको कर्मको फल पाएको हो। तर पछि जब मेरो शरणमा परिन् नि, हे पुरुषोत्तम, हे प्रभु पनि भनिन् यिनले, हो त्यतिखेर म प्रसन्न भएँ र मैले यिनको रक्षा गरेको हो नि। सुनिराख है त, हे पाँच पाण्डव हो, जसले पनि पुरुषोत्तम महिनालाई तिरस्कार गर्छ, मेरो प्यारो महिना, हरिको प्यारो महिना, श्री हरि नारायणको प्यारो महिना पुरुषोत्तम महिनालाई हेला गर्छ नि, उनीहरू आफै पतन हुनुपर्छ, उनीहरू आफैले सजाय भोग्नु पर्दछ। भगवान श्रीकृष्णले यसरी आरती दिनुभयो भक्तवृन्द। यो आरती दिएको पाँच पाण्डवलाई मात्रै होइन, यो आरती त तपाईँ हामी सबैलाई दिएको हो। धेरै मानिसहरू गुनासो गर्छन्, मैले यति धेरै धर्म गर्छु, मन्दिर पनि धाउँछु, तर पनि मलाई किन दुःख भइरहेको छ, मैले किन दुःख पाइरहेको छु। आज भगवान श्रीकृष्णले द्रौपदीको माध्यमबाट सारा संसारलाई यसको उत्तर दिनुभएको छ। हजुरहरूले कथा सुन्नुभएको छ भने सबै कुरा जान्नुभएको छ। द्रौपदी भगवानकी प्रिय सखी थिइन्, हजुरहरूलाई थाहा छ। तर पूर्व जन्मको सानो गल्तीले सजाय उनले भोग्नै पर्यो। त्यो भारी सभामा दुशासनले कपालमा समातेर तानेको थियो, साडी पनि तानेको थियो, विभिन्न अपशब्दहरू उनले खेप्नु परेको थियो। त्यो समयमा उनले आफ्नो मान मर्दन खेप्नु परेको थियो। हेर्नु, भगवानले तपाईँको भक्ति हेर्नुहुन्छ, तर कर्मको खाता मेटिदिनुहुन्न। बुझ्नु, हामीले गरेको कर्मको फल त पाउँछौँ पाउँछौँ। द्रौपदीले पूर्व जन्ममा गरेको कर्मको फल पाएकी थिइन् र हामीले गरेको कर्म अनुसार नै हामीले दुःख पाउँछौँ। तर फरक यति हो, जो भगवानको शरणमा पर्छ नि, भगवानले उसलाई दुःखबाट भाग्न होइन, त्यो दुःखलाई जितेर बाहिर निस्कने शक्ति र साडी रूपी इज्जत दिनुहुन्छ। बुझ्नु, हामीलाई बेइज्जत हुन दिनुहुन्न, यसरी भनिएको छ। कर्मको फल त भोग्नै पर्छ भक्तजनहरू। यहाँ श्रीकृष्णले स्पष्ट भन्नुभएको छ, द्रौपदी मेरी प्यारी भक्त हुन्, तर उनले पुरानो कर्मले गर्दा सजाय भोग्नु परेको हो। मानिसहरू पनि भन्छन् नि, मैले यति धेरै धर्म गर्छु, मन्दिर धाउँछु, तर पनि किन दुःख पाउँछु? दुःख यसै कारण पाइन्छ। भगवानले भक्ति हेर्नुहुन्छ, तर मानिसको कर्मको खाता पनि हेर्नुहुन्छ। यसरी हामीले बुझ्नुपर्ने रहेछ नि त। पूर्वजन्ममा वा अज्ञानतामा परेको पापको फल भोग्नै पर्छ, तर भगवानको भक्ति गर्ने मानिस दुःखमा पर्दा भगवानले द्रौपदीलाई चिरहरणमा लुगा दिए जस्तै कुनै न कुनै रूपमा आएर इज्जत र प्राण भने पक्कै पनि हाम्रो बचाउनुहुन्छ। यसरी हामीले यहाँनिर बुझ्यौँ। सबै चाहेको कुरा पुर्याइदिने यो पुरुषोत्तम महिना निश्चित रूपले मुनि र देवताहरूले पनि सेवा गर्छन्। यसरी भगवान श्रीकृष्णले भन्नुभयो। मुनि देवताहरूले पनि सेवा गर्छन् भने मनुष्यहरूको त के कुरा गर्नु र? यदि मनुष्यहरूले हेला गर्छन् भने उनीहरूले पनि दुःख पाउँछन्। त्यसकारण यो आउने पुरुषोत्तम महिनाको आराधना, व्रत, पूजा, भक्ति गर। यसरी भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई पनि सम्झाउनु भयो। 14औं वर्ष पुरा भइसकेपछि हर तरहले तिमीहरूको कल्याण हुनेछ। जब 14 वर्षको वनवास तिमीहरूको सकिन्छ नि, हे पाँच पाण्डव हो, तिमीहरूको कल्याण हुन्छ। तर गर्नुपर्ने कर्म त अगाडि गर्न पर्यो नि। गरेनौ पुरुषोत्तम महिनाको, अब पनि हेला गर्छौ तिमीहरूले भने अझै ठुलो दुःख पाउनुपर्छ। श्रीकृष्णले कौरवहरूप्रति कस्तो क्रोध देखाउनु भएको छ त यहाँ हेर्नुहोस्। अब हामीले बुझ्नेछौँ। भगवान श्रीकृष्णलाई अत्यन्त चिन्ता परेको थियो त्यो समयमा, मेरा भक्तहरू वन वनमा भड्किनु परेको छ, यी कौरवहरूलाई म छोड्दिनँ। बुझ्नु हे राजन, यहाँनिर जसले द्रौपदीको केश निष्ठुरतापूर्वक भुत्ल्याएका छन् नि, घिसारेका छन् नि, भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे पाँच पाण्डव हो, तिनीहरूका नारीहरूको केश म अवश्यमेव खौरिदिनेछु। ती नारीहरूको पनि जसले यी मेरी प्यारी सखी द्रौपदीको बेइज्जत गरेका छन्, उनीहरूका स्त्रीहरूलाई पनि म बेइज्जत गराइदिनेछु। अवश्यमेव त्यो उनीहरूले गरेको कर्मको फल हो नि, मैले त उनीहरूलाई कर्मको फल दिने हो, भगवान यसरी भन्नुहुन्छ। सबै दुर्योधन आदि राजाहरूलाई यमराजको भवनमा म पुर्याइदिनेछु, हे पाँच पाण्डव हो, चिन्ता नगर। त्यस पछाडि सबै शत्रुहरूलाई सखा पारेर तिमी नै राजा हुनेछौ। हे युधिष्ठिर, भगवान श्रीकृष्णले यसरी भन्नुभयो, न त मलाई लक्ष्मी नै त्यति प्रिय छिन्, न त मलाई आफ्ना दाजु बलराम, न आमा देवकी, न त प्रद्युम्न नै त्यति प्रिय छन् जस्तो मलाई मेरा भक्तहरू प्रिय छन्। त्यसैले मेरा भक्तहरू मेरा लागि अत्यन्त प्रिय भएका कारणले गर्दा मेरा भक्तलाई दुःख दिने ती कौरवहरूलाई म छोड्नेवाला छैन। भन्नुको मतलब भगवानले यहाँ सन्देश दिन खोज्दै हुनुहुन्छ, भगवानको भक्तलाई पीडा दिने व्यक्तिको कहिले पनि कल्याण हुँदैन। यहाँ भगवान भन्नुहुन्छ, त्यस्तो प्रिय कोही पनि छैन जसले मेरा भक्तलाई पीडा दियो, त्यसबाट म सधैँ पीडित हुन्छु। जसले मेरा भक्तलाई पीडा दिन्छ मलाई पनि पीडा हुन्छ। त्यो जस्तो शत्रु मेरो लागि अर्को कोही पनि हुँदैन जसले मेरा भक्तलाई पीडा दिन्छ। त्यसलाई फल दिनेवाला यमराज नै हुनुहुन्छ, तर म यमराजलाई के दिन्छु? निर्देशन दिन्छु। त्यस्तो दुष्टलाई दण्ड दिन पनि म अवश्यमेव तयार हुन्छु। त्यस्ता मेरा भक्तलाई पीडा दिनेवालालाई त म फुटेको आँखाले पनि देख्न सक्दिनँ। हे पाँच पाण्डव हो, हे युधिष्ठिर, यसरी भगवान श्रीकृष्णले भन्नुभयो। श्रीकृष्णले पाण्डवहरू र द्रौपदीलाई राम्रोसँग आश्वासन दिनुभयो, सम्झाउनु भयो भक्तवृन्द। र अब द्वारका जान चाहने ती मधुसूदन कृष्णले भन्नुभयो, अरे हे राजन, हे युधिष्ठिर, आज म विरहले आकुल रहेको द्वारकामा जाँदैछु। तिमीहरूको यो दुःखलाई देखेर मैले उपाय पनि बताएँ। पुरुषोत्तम महिनामा पुरुषोत्तम महिनाको सेवा गर, कथा सुन, तिमीहरूको कल्याण हुन्छ। म तिमीहरूको कल्याण गरिदिन्छु। मलाई दुःख लागेको छ, म अब द्वारका जान्छु, जहाँ वसुदेव दाजु बलराम पनि हुनुहुन्छ, म त्यहाँ जानै पर्छ। आमा देवकी, साम्बा आदि यादवहरू र रुक्मिणी आदि स्त्रीहरू ती सबै मेरो दर्शन गर्न आतुर भइरहेका छन्। आँखा झिमिक्क नगरिकन मेरै चिन्ता गरिरहेका होलान्, म जान्छु। यसरी भगवानले बिदा माग्नुभयो। भगवान जान लाग्नु भएपछि पाण्डवहरूले अब त्यो समयमा के भने त सुन्नुहोस् भक्तवृन्द। यसरी म जान्छु भन्ने भगवान श्रीकृष्णलाई पाण्डुका छोराहरूले भगवानको जाने विचार बुझेर बडो मुस्किलले हिकिकाएको बोलीले बोल्न लागे। जसरी जलमा रहने जन्तुहरूको जीवन पानी हो, त्यसै गरी हाम्रो जीवन तपाईँ नै हुनुहुन्छ। हे श्रीकृष्ण, हे प्रभु, हे वासुदेव, हे जनार्दन, चाँडै नै फेरि फर्किएर दर्शन दिनुहोला। पाँच पाण्डवहरूले यसरी भने। पाण्डवहरूका रक्षक श्रीकृष्ण हुनुहुन्छ, तिनै भुवनमा अर्को कोही पनि छैन। यहाँ सुतजी भन्नुहुन्छ नैमिषारण्यवासीलाई। त्यसकारण यहाँनिर पाँच पाण्डवहरूले पुकार गरेका हुन्, हे प्रभु, अवश्यमेव हाम्रो रक्षा गरिदिनुहोस्। हे जगदीश्वर, हामीहरू तपाईँकै हौँ, हामीलाई नबिर्सिनु होला। पाँच पाण्डवहरूले यसरी भने। भगवान हिँड्ने बेलामा हाम्रा चित्तरूपी भमराको जीवन तपाईँकै चरणकमल हो, बारम्बार हामी प्रार्थना गर्दछौँ, तपाईँ नै हाम्रो आधार हो। यसरी पाण्डवहरूले दोहोऱ्याई दोहोऱ्याई भगवानको स्तुति गरे। पाण्डवहरूको प्रेममा मग्न हुँदै भगवान श्रीकृष्णले अब बिस्तारै बिस्तारै अगाडि बढ्नुभयो र रथमा चढ्नुभयो भक्तवृन्द द्वारका फर्किनका लागि। अनि पछि पछि पाँच पाण्डवहरू पनि आए अलि परसम्म पुर्याउनका लागि। अब भगवान श्रीकृष्ण रथमा चढेर द्वारकातिर फर्किनुभयो। पाँच पाण्डवहरूले भगवानलाई देखिन्जेलसम्म हेरिरहे। हेर्नु, आज श्रीकृष्ण हाम्रो कति चिन्ता गर्नुहुन्छ। हामीलाई यस्तो पीडा परेको बेलामा हामीलाई व्रत विधि नियम बताएर जानुभएको छ। अब पुरुषोत्तम महिनाको हामीले अवश्यमेव सेवा गर्नुपर्दछ। पाँच पाण्डवहरूलाई यो लागेको छ। श्रीकृष्ण गइसकेपछि अब भयो के त? यहाँनिर सुतजी भन्नुहुन्छ नैमिषारण्यवासीलाई, हे शौनकादि 88,000 ऋषि हो, यस पछाडि राजा युधिष्ठिरले आफ्ना भाइहरूका साथमा तपस्याको नियम पालन गर्दै तीर्थहरूमा घुम्नका लागि निस्कनुभयो। श्री भगवानको प्रिय पुरुषोत्तम मास पनि आयो र त्यही मासमा मन लगाएर युधिष्ठिरले आफ्ना भाइहरूलाई र द्रौपदीहरूलाई भन्नुभयो, अहो पुरुषोत्तम भगवानको अति उत्तम महात्म्य अब हामीले सुन्नु पर्दछ, यो महिमा हामीले सुन्नु पर्दछ भनेर युधिष्ठिरले, किन उहाँ त धर्मको अवतार हुनुहुन्छ, उहाँले आफ्ना भाइहरूलाई सम्झाउनु भयो, पत्नी द्रौपदीलाई सम्झाउनु भयो र सबैले पुरुषोत्तममा गर्नुपर्ने जो धर्म कर्म थियो त्यो सबै आफूले सके जति वनमा कसरी सक्नुहुन्थ्यो त्यसरी नै गर्नुभयो भक्तवृन्द। त्यस्ता पुरुषोत्तम भगवानलाई हामीले पूजा नगरिकन कहाँ सुख पाइन्छ र हे भाइ हो भनेर धर्मराज युधिष्ठिरले पनि आफ्ना भाइहरूलाई सम्झाउनु भयो। यो धरातलमा त्यही व्यक्ति धन्य हो, त्यही व्यक्ति श्रेष्ठ हो जसले नाना प्रकार र नियमले पुरुषोत्तम भगवानलाई र पुरुषोत्तम भगवानको यो मासलाई सेवा गर्दछन् अथवा पूजा गर्दछन्। तीर्थहरूमा त हामी जानुपर्छ हे भाइ हो, तर यो पुरुषोत्तम महिनामा चाहिँ हामीले एक ठाउँमा बसेर पुरुषोत्तम भगवानको सेवा गर्नुपर्दछ भनेर यसरी पाण्डवलाई धर्मराज युधिष्ठिरले पनि सम्झाउनु भयो, जुन ज्ञान भगवान श्रीकृष्णबाट प्राप्त भएको थियो भक्तवृन्द, बुझ्नु हो। अब यसरी सम्झाएर उहाँहरूले गर्नुपर्ने कर्म गर्नुभयो, हामीले यसरी बुझ्यौँ। यहाँ सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यवासी हो, पाँच पाण्डवहरूले पुरुषोत्तम महिनामा व्रत पनि बसे, उनीहरूले केही सकेको सेवा पनि गरे, कथा पनि सुने। अनि जब पुरुषोत्तम महिना सकियो नि, त्यस पछाडि फेरि युधिष्ठिरजी लगायत 5 पाण्डवहरूले तीर्थहरूमा विभिन्न ठाउँहरूमा भ्रमण गर्नका लागि निस्किए। पाण्डुका छोराहरूले पुरुषोत्तम मास आइसकेपछि विधिविधानपूर्वक गरिएको त्यो व्रतको फल पनि उनीहरूले प्राप्त गरे। यहाँ यसरी भन्नुहुन्छ, त्यो व्रत सकिँदा त पछि 14 वर्ष पनि पुरा भयो, अथवा व्रत पनि बसेका थिए, 14 वर्ष पनि उनीहरूको पुरा भयो। त श्रीकृष्णको कृपाले निष्कण्टक र विशाल राज्य पनि उनीहरूले कौरवहरूलाई जितेर प्राप्त गरेका थिए। के को कृपाले? यही पुरुषोत्तम महिनामा भगवानको उपदेश मानेर यो कर्म गरेको प्रभावले गर्दा। हेर्नु, द्रौपदीले पनि पूर्वजन्मको कुरा थाहा पाइन् नि त, ओहो मैले त्यतिखेर हेला गरेछु पुरुषोत्तम महिनाको भनेर यो जन्ममा चाहिँ उनले एकदम भक्तिभावले पुरुषोत्तमको सेवा गरिन्। यसरी सुतजी भन्नुहुन्छ, जसरी उहिले सूर्यवंशमा जन्मिएका दृढधन्वा राजाले पुरुषोत्तम महिनाको सेवा गर्नाले ठुलो ऐश्वर्य र सन्तानको सुख भोगेका थिए र अन्त्यमा योगीहरूले पनि जान नसक्ने भगवानको वैकुण्ठ धामलाई प्राप्त गरेका थिए, त्यसै गरी यी पाण्डवहरूले पनि पछि भगवानको त्यो दिव्य धामलाई प्राप्त गर्न सकेका थिए भनेर यहाँनिर सुतजीले यो कथा नैमिषारण्यवासीलाई श्रवण गराउनु भयो भने श्रीहरि नारायणले यही कथा नारदजीलाई सुनाउँदै भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, हे नारद, यस पुरुषोत्तम महिनाको तुलना गर्न कहिले पनि अरू महिनाहरूसँग सकिँदैन र यो महिमालाई गाउन म पनि असमर्थ छु। सुतजी पनि यही भन्नुहुन्छ, हे ब्राह्मण श्रेष्ठ, हे नैमिषारण्यवासी हो, वेदव्यासजीबाट यो मैले सुनेको यो पुरुषोत्तम महिनाको बखान गर्न म पनि त कहाँ सक्छु र भगवानको कृपा चाहिन्छ त्यो पुरुषोत्तम महिनाको महिमा गाउनका लागि। यस महिनाको पुरा महिमा त साक्षात वैकुण्ठ निवासी भगवान श्री हरि नारायण मात्रै जान्नुहुन्छ। यहाँ सुतजीले पनि यसरी भन्नुभयो, ब्रह्मा आदि देवताहरूले ढोगिने गोलोकनाथ भगवान श्रीकृष्णले अपनाएको पुरुषोत्तम महिनाको यो महिमालाई देवता पनि जान्दैनन्। साधारण मनुष्यले त झन् कहाँबाट जान्दछन् र उनीहरू त भ्रममा पर्छन्, के हो के हो, यो त मैलो मास हो भन्छन्, हेला गर्छन्, यो महिनामा सुन्नुपर्ने कथा पनि सुन्दैनन्, गर्नुपर्ने दान धर्म पुण्य पनि गर्दैनन् र ती मनुष्यहरू अधोगतिमा पर्छन् भनेर यसरी यहाँ सम्झाउनुभयो। आदरणीय भक्तजनहरू, यो कथाबाट हामीले बुझ्यौँ, आजको 12 अध्यायको कथाबाट के बुझ्यौँ त भन्दा पूर्व जन्ममा गरेको पुरुषोत्तम महिनाको निन्दाले द्रौपदीले भारी सभामा लुगा तानिने जस्तो अपमान भोग्नु पर्यो। तर जब उनले पूर्ण रूपमा भगवानलाई पुकारिन्, पछि पुरुषोत्तम महिनाको व्रत बसिन्, तब भगवानले सम्पूर्ण शत्रुको नाश गरेर उनीहरूलाई विशाल राज्य दिनुभयो। तर अब विचार गर्नुहोस् त भक्तजनहरू, अघि कथामा एउटा नाम आयो नि, सूर्यवंशका राजा दृढधन्वा, उनी को थिए त? उनले पुरुषोत्तम महिनाको व्रत कसरी गरेका थिए त, जसले गर्दा उनले वैकुण्ठ धाम पाएका थिए? अनि यो पुरुषोत्तम महिनामा हामीले कसरी व्रत बस्ने त, कुन भगवानको पूजा गर्ने, के के नियमहरू पालन गर्नुपर्छ भन्ने यो अत्यन्तै कौतूहलपूर्ण हाम्रो जीवनलाई सिधै वैकुण्ठ पुर्याउने व्रतको नियम र राजा दृढधन्वाको रहस्यमय कथा भोलिको हामीले 13औं अध्यायमा श्रवण गर्नेछौँ। भक्तवृन्द, भोलिको कथा सुनेपछि हजुरहरूले यो व्रतको सम्पूर्ण रहस्य थाहा पाउनुहुनेछ। त्यसैले भोलि पनि ठिक यही समयमा ओम टिभी नेपालमा अनिवार्य जोडिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला। ज्ञानवाणी पुण्य मिल्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू सामुन्यमा पुर्याउनुहोला, किनभने यो अरूले पनि कथा सुन्नुभयो भने यसको श्रेय हजुरहरूलाई पनि जान्छ भन्दै आजको अध्याय श्रवणको फल, कथा श्रवणको फल हजुरहरूलाई पूर्ण रूपमा मिलोस् भन्दै म आज्ञा चाहन्छु। जय श्री हरि।